जय श्रीमन्नारायण। श्री हरिशरणम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीता मृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय नेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः शब्दे तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। परम वन्दनीय समस्त आचार्य चरणहरू, अनन्तकोटि ब्रह्माण्ड नायक श्री श्रीमन्नारायण भगवान, शुभ प्रभातम। आज दास गैँडाकोटमा श्री सुखदेव भागवत आश्रम महापरम पूज्य त्रिदण्डी श्री जीआर स्वामीजी महाराजको आश्रममा छु। त्यस हुनाले स्थान परिवर्तन भएको हुनाले अलिकता जे होस्, अब हामीहरू आफ्नो विषय प्रवेश गर्नेछौँ। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अनन्तकोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वन्दनीय आचार्य चरणहरू, समस्त महाभागवत वृन्द, सज्जन वृन्दहरू, भक्तिवती आमाहरू, चतुर्थ स्कन्धको हामी 27औं अध्यायमा प्रवेश गरेका थियौँ।
नारदजीले अगाडि विषय बताइबक्स्यो। नारद उवाच इत्थं पुरञ्जनं सध्रग वशमानीय विभ्रमहि पुरञ्जनो महाराज रेमे रमयति पतिम्। प्राचीनबर्हि राजालाई देवर्षि नारदजीले उपदेश गरिबक्स्दैछ अध्यात्म तथा पुरञ्जनोपाख्यान। हे राजन, यस प्रकारले आफ्ना हावभाव कटाक्षद्वारा राजा पुरञ्जनलाई आफ्ना वशमा राखेर धेरै समयसम्म राजा पुरञ्जनका साथमा महारानी पुरञ्जनीले विहार गरिन्। उनलाई आनन्दित गराउँदै आफू पनि आनन्दित भइन्। त्यही बताइबक्सिन्छ। भने यहाँभन्दा पहिले बताए अनुसार जाग्रत अवस्था आदि, जाग्रत स्वप्न सुसुप्ति आदि अवस्थाहरूद्वारा यसको अध्यात्म पक्षमा जाग्रत स्वप्न सुसुप्ति आदि अवस्थाद्वारा संसारमा जन्म मरण परम्परामा दौडिराखेको चेतनलाई, जीवात्मालाई कुनै बेलामा अचानक भगवानको अनुग्रहले संसारप्रति खेद चिन्ता भएर विवेक, यो आत्मसद्बुद्धि हो, त्यो विवेकको उदय हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन तदोदयते विवेक भने चाहिँ कुनै कथञ्चित त्यस्तो अत्यन्त असम्भव हो भने चाहिँ त्यस्तो विवेक उदय हुन्छ। भर्खरै त्यस प्रकारले कथञ्चित कुनै प्रकारले हामीलाई विवेक उदय भयो भने पनि विषय प्रावण्य अनादिकालदेखिको अनन्त प्रकृतिप्रति भएको वासना, रुचि, प्रकृतिको सम्बन्ध तीद्वारा जीवलाई विवेकको उपयोग गरेर भगवत अभिमुख हुन बडा गाह्रो हुन्छ। राजसी र तामसी बुद्धिले उसलाई मतिभ्रम गराइदिन्छन्, जो हिजै निवेदन गरियो, जसले धर्म अधर्म गर्ने के हो नगर्ने के हो त्यो कुरालाई यथार्थ जान्दैन, अयथार्थ जान्दछ। हित गर्ने एक थरी हो, अर्कैलाई हित गर्ने सम्झन्छ। त्यस्तै झैँ तामसी भयो भने बिल्कुल उल्टा, राजसी बुद्धिमा अन्यथा सम्झन्छ, तामसी बुद्धिमा बिल्कुल अधर्मम धर्ममिति या मन्यते तमसावृता सर्वार्थान विपरीतांश्च बुद्धि सा पार्थ तामसी भनेअनुसार यस्तो रजोगुण र तमोगुणले प्रचुर भएकी बुद्धिलाई कथञ्चित आफ्ना वशमा गरेर त्यो बुद्धिले यस चेतनलाई फेरि आफ्ना वशमा गरेर फेरि संसारमा घुमाउँदछिन्। कुनै कालमा त्यस्तो प्रकारले भगवानको अनुग्रहले विवेक उदय भयो भने पनि त्यो विवेकलाई स्थिर हुन दिन्नन्। त्यो बुद्धिले अनादिकालदेखिको जो वासना, रुचि र प्रकृति सम्बन्ध हो, त्यसले गर्दा फेरि उही ओह्रालोतिर बग्न सजिलो हुन्छ, आरोहण गर्न गाह्रो हुन्छ, त्यसो त्यतातिर दौडन्छ। त्यही भनिबक्सिन्छ महाराज पुरञ्जनी इत्थं विभ्रमहि सम्यक पुरञ्जनम सम्यक वशमानीय पतिम रमयति रेमे। रमयति भनेको रमयन्ती रेमे, पतिलाई आनन्द दिँदै उनी पतिका साथमा रमण गरिन्। अध्यात्म पक्षमा पुरञ्जनी भनेको रजोगुण तमोगुण प्रचुर भएकी बुद्धि। उनले विभ्रम भनेको धर्म अधर्म कार्य अकार्यका विषयमा भ्रम उत्पन्न गराएर यथार्थ ज्ञानलाई ढाक दिएर त्यो जीवलाई आफ्नो अत्यन्त वशमा गरेर कथञ्चित भगवानका अनुग्रहले या त उसको प्रारब्धले उदय भएको विवेकलाई पनि नष्ट गरिदिन्छन् बुद्धिले। अर्थात् भगवत उन्मुख गराउने, भगवत उन्मुख हुने भएकी बुद्धि विषयोन्मुखी बनाउँदछिन् प्रकृतिले। अर्थात् तामसी बुद्धिले भगवानतिर उन्मुख नगराएर जीवात्मालाई विषय प्रवण गराइदिन्छन्। महाराज, हे राजन, हे प्राचीनबर्हि राजा, अत्यन्त मननीय विषय हो। पुरञ्जनी, ती पुरञ्जनीले इत्थम यस प्रकारले विभ्रमही आफ्ना हाव भाव कटाक्ष नाना प्रकारका मोहित गर्ने चालचलनद्वारा पुरञ्जनलाई सर्वथा बस भने बस, उठ भने उठ, यस्तो बसमा पराधीन गराएर सम्यक बसमा आनीय बसमा ल्याएर बसमा गराएर पतिम रमयति, पतिलाई आनन्द दिँदैछ रेमे आफू पनि रमण गरे। सराजा महिषीं राजन सुस्नातां रुचिराननां कृतस्वस्त्यनां तृप्तां अभ्यनन्दद उपागतां। हे प्राचीनबर्हि राजा, ती महाराज पुरञ्जन पनि स्नान गरेकी, मङ्गल स्नान गरेर अत्यन्त आफ्ना जो आभूषणका अलङ्कार गर्ने पदार्थ हुन् तिनीहरूले अलङ्कृत भएकी तिनी अन्नपानादिले तृप्त भएर आफ्नो समीपमा आएकी महारानीलाई पनि बडा स्वागत गरिबक्स्यो, स्वीकार गरिबक्स्यो। राजन सराजा सुस्नाताम रुचिराननाम कृतस्वस्थयनाम तृप्ताम उपागताम महिषीम अभ्यनन्दत। हे राजन, हे प्राचीनबर्हि राजा, सराजा उनी पुरञ्जन राजाले जो पुरञ्जनी सुस्नाताम राम्रोसँग स्नान गरेकी, उबटन आदि लगाएर मङ्गल स्नान गरेकी, रुचिराननाम राम्रो अनुहार भएकी, अनि कृत स्वस्थनाम अर्थात् अनेक प्रकारका आभूषणले युक्त भएकी, तृप्ताम अन्नपानादिले तृप्त भएकी, प्रसन्न मुखमुद्रामा उपागताम समीपमा आएकी अनि महिषीम महारानी पुरञ्जनीलाई अभ्यनन्दत अत्यन्त स्वागत गरे, स्वीकार गरे। अर्थात् भनाइको अर्थ राजसी बुद्धिलाई उनले स्वीकार गरे। यो राजसी बुद्धिले ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा, राजसी बुद्धिले चमेरो जस्तो लट्काइदिन्छ। त्यस हुनाले यो राजसी बुद्धिलाई मैले प्रश्रय दिने होइन, स्थान दिने होइन, यो राजसी बुद्धिलाई सात्विकी रूपमा परिणत गर्ने हो भनेर आफ्नो सारथी भएकी बुद्धिलाई आफ्नो अधीनमा गर्न पर्नेमा उनले छाडिदिन्छन्। तयोपगूढः परिरब्धकन्धरो रहोनुमन्त्रैः अपकृष्टचेतनः न कालरम्भो बुबुधे दुरत्ययं दिवा निशेति प्रमदा परिग्रह। विषय लम्पट व्यक्तिको जीवन कसरी जान्छ, जुन वास्तवमा मरणम बिन्दुपातेन जीवनम बिन्दु सञ्चयात भनेको छ, त्यो महत्त्वपूर्ण ब्रह्मचर्यलाई उसले सम्झँदैन, तुच्छ विषय सेवनलाई पुरुषार्थ सम्झन्छ। जो आचार्यको आज्ञानुसार आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुम महाव्यवच्छेत्सीहि। प्रजातन्तुलाई निरन्तरता दिनको लागि गृहस्थाश्रममा प्रवेश गरेको ती कार्य सम्पन्न भएपछि घरलाई नै तपोवन बनाउनु। गृहस्थस्तु यदा पश्येत् बलि पलितमात्मनः अपत्यस्यैव चापत्यं तदारण्यं समाविशेत्। वानप्रस्थी जीवन बिताउनु, सपत्नीक वनमा अथवा घरमै भए पनि वानप्रस्थी जीवन ब्रह्मचर्यको अभ्यास गर्नु यो हो। र पनि तर त्यस्तो अनादिकालको अभ्यासले गर्दा त्यो बुद्धि आफ्ना वशमा हुनुपर्ने बुद्धिका वशमा यो जीवात्मा हुन्छ, त्यही बताइबक्सिन्छ। हे राजन, हे प्राचीन राजा, ती महाराज जो पुरञ्जन हुन् तिनी पुरञ्जनीद्वारा आश्लिष्ट भएका, आलिङ्गित भएका, जसको भुजपाश काँधमा छ, त्यस्ती पुरञ्जनीका साथमा एकान्तमा अनेक प्रकारका जो गोपनीय संवादहरू हुन्छन् त्यसद्वारा उनको बुद्धि भ्रष्ट भएको छ, विवेक शक्ति क्षीण भएको छ अनि आत्मस्वरूपलाई बिर्सेका छन्। केवल प्रमदालाई नै उनको प्रमदा परिग्रह पुरञ्जनीको अधीनमा भएर मानव कुनै मदारीले बाँदरलाई नचाहे झैँ प्रमदाका परवश भएका छँदा दुरत्यम जो पार हुन सकिन्न, के हो त त्यो दिवा निषेती रात दिन भनिने भइएको यो कालरम्भ कालको वेगलाई थाहा पाएनन्। आज पनि आफ्नै दिन गएको छ, भोलि पनि आफ्नै दिन गएको छ, गएको दिन फर्केर आउँदैन। तर के गर्ने, बहुत गई थोडी रही नारायण अब चेत, काल चिरैया चुग रही सारी आयु खेत। काल रूपी चराले सारा आयु रूपी खेत खाएर सकिसक्न आँट्यो। कमसेकम होसमा आएर ओहो हे नारायण नारायण अखिल गुरु भगवान नमस्ते भनेर ज्ञानी आचार्यहरूका माध्यमद्वारा भगवत शरणागति गरे त जीवन धन्य हुन्छ। थोरै समयमा भगवानलाई प्राप्त गर्न समय धेरै चाहिँदैन, तर के गर्ने थोरै समयमा भनेर अन्तिममा गरौँला भन्दा अन्तिममा त्यो बुद्धि नै आउँदैन, त्यो विवेक नै आउँदैन। जीवनभरि जस्ता जस्ता विषयमा रचपच भएर बसिएको हुन्छ त्यसैको चिन्तन अन्तिममा पनि आउने हुनाले न कालरम्भो बुभुजे दुरत्यम दिवा निषेती प्रमदा परिग्रह। रात दिन भनेको छ, आजको रात्रिमा यो भोजन गर्ने, यो ठाटबाट गर्ने, यो सङ्गीतहरू रामरमिता गर्ने, भोलि यस्तो भोजन गर्ने, यस्तै यस्तै भन्दा भन्दै आखिरमा समय बितेको छ। कालको वेगलाई उनले थाहा पाएनन्। तयोपगूढ परिरब्ध कन्धरः रहोनुमन्त्रैः अपकृष्ट चेतनः दिवानिषेति प्रमदा परिग्रह सः पुरञ्जनः दुरत्ययं कालरम्भो न बुबुधे। ती महाराज पुरञ्जनले, ती पुरञ्जन तया उपगूढ महारानी पुरञ्जनीद्वारा आश्लिष्ट अङ्कमाल गरिएका परिरब्ध कन्धर अर्थात् गलामा जसको बाहुपास छ ती महाराज पुरञ्जन रहोनुमन्त्रै एकान्तमा प्रियाका साथमा, यो सप्तम स्कन्धमा कथम प्रियाया अनुकम्पिताया सङ्गम रहस्यम रुचिराश्च मन्त्रा सुहृत्सु च स्नेहसितः शिशूनां कलाक्षराणां अनुरक्त चित्त। पछि च्याउ म्याउ बच्चा हुने कुरा भन्दा पनि पहिले नै आसक्त भए, पहिले नै आफ्नो विवेक गुमाए, उनका एकान्तका गुनुमुनु गुनुमुनुमा मक्ख परेर रह एकान्तमा अनुमन्त्रै उनका साथमा भएका एकान्तका वचनहरू गोपनीय सम्भाषणद्वारा अपकृष्ट चेतन समाप्त भएको छ विवेक आत्मज्ञान जसको, त्यस्ता ती पुरञ्जन प्रमदा परिग्रह पत्नीले ग्रहण गरिएका, पत्नीका अत्यन्त परतन्त्र भएका अर्थात् बुद्धिका परवश भएका, मदारीले बाँदरलाई नचाहे झैँ मदारीको बाँदर जस्ता भएका यिनी पुरञ्जन राजाले दुरत्ययम जो पार गर्न सकिँदैन, जुन काललाई पार गर्न सकिन्न, त्यस्तो के कसरी त्यो काल कसरी देखिन्छ त? दिवानिषेति रात दिन रूपले जुन काल चलिराखेको छ, कालको वेगलाई नबुबुधे, सम्झनु भएन। मेरो आयु बित्यो है गयो, कसरी बित्यो नि जुनी नारायण प्रभुलाई नचिनी भन्ने कुरा उनले जानेन। अर्थात् परिरब्ध कन्दरले के बताउँदछ भने पुरञ्जनीद्वारा भुजबाहुपासमा, बाहुपासमा, गाढ बाहुपासमा यिनी बाँधिएका छन् भनेको बुद्धि र जीवात्माको सम्बन्ध अत्यन्त बलियो छ, दृढ सम्बन्ध छ। अनि अनुमन्त्र भनेको विषय चिन्तन गर्नाले, प्रमदा परिग्रह भनेको आलस्य गराउने भएकी बुद्धि नै यहाँ प्रमदा भनिएको। तर तिनै बुद्धि भगवान्तिर फर्किने भने भक्ति आदिको साधन बन्दछन्। त्यसो हुनाले विषय सेवनमा आसक्त भएको चित्त भएर विषयासक्त चित्त व्यक्तिले आयु गएको थाहा पाउँदैन। कसरी? शयान उन्नद्ध मदो महामन महारथतल्पे महिषी भुजोपधि तामेव वीरो मनुते परम यतस्तमो विभूतो न निजं परम च यत्। ती पुरञ्जनीको परवश भएका तिनी बस जसरी आयु सकिएको छ त्यो थाहा छैन, मरण आउँदैछ, मृत्यु अवश्यम्भावी छ, अत्यन्त जो दुःख हो मृत्यु संसारको ठुलो दुःख, त्यो मृत्यु अवश्य आउँछ, यसमा केही थाहा नभएर जसको मद अत्यन्त बढेको छ अनि नाना प्रकारका सङ्कल्प विकल्प, यो गरेँ यो अब गर्दिनँ, यसले मलाई घाटा भयो, यसले मलाई नाफा हुन्छ, त्यस हुनाले मैले यस्तो काम गर्छु, यसले नोक्सान हुँदो रहेछ, यस्तो गर्दिनँ भनेर सङ्कल्प विकल्पले युक्त भएका अत्यन्त सुखकर मानेर दिव्य पलङमा शयन गरेका छँदा अनि महिषी भुजोपति महारानीको हात नै जसको सिरानी छ, यस्ता तमोभिभूत ज्ञानले तिरस्कृत भएका, ज्ञानले स्वात्मस्वरूप आत्मज्ञानलाई अत्यन्त बिर्सेका, अज्ञानले बेसरी ढाकिएका यस्ता वीर वीर भएर पनि पुरञ्जन हुन्। तामेव उनै पुरञ्जनीको प्राप्तिलाई नै पुरुषार्थ मान्दा छँदा परम मनुते, यही नै मेरो ठुलो फल हो, यही पुरुषार्थ हो भनेर मान्दछन्। निजम परम च न मनुते, आत्मस्वरूप र परमात्मा स्वरूप जो हो उसलाई सम्झँदैन। भगवत प्राप्ति परम पुरुषार्थ हो भने त्यो थाहै भएन उसलाई, सम्झँदै सम्झेन, त्यतातिर चित्तवृत्ति नै गएको छैन।
यतः भने आयु क्षीण भइराखेको ज्ञान नभएर, अवश्य मर्न पर्दछ भन्ने थाहै नभएर, उन्नत मद अत्यन्त बढेको छ अहंकार, दम्भ, मद जस्तो नाना प्रकारको महामना, अनेक प्रकारको सङ्कल्प विकल्पले युक्त भएका महारतल्पे उत्कृष्ट दिव्य शय्यामा शयन गरेका छँदा महिषी भुजोपति महारानी पुरञ्जनीको हातलाई तकिया बनाएर तमोभिभूत तमोगुणले तिरस्कृत भएका, विभूत भएका, अज्ञानले ढाकिएका वीर पुरञ्जन जो हुन्, तामेव उनै पुरञ्जनीलाई नै मनुते, परम मनुते भनेको त्यही नै ठुलो फल हो, पुरुषार्थ हो भनेर सम्झन्छन्। निजम परम च यत आफू आत्मा र परमात्मा जो प्रकृतिभन्दा विलक्षण आत्मा र प्रकृति र आत्माभन्दा पनि विलक्षण जो परम पुरुषोत्तम भगवान श्रीमन्नारायणलाई भगवत प्राप्ति नै परम पुरुषार्थ हो भन्ने कुरा न भनेको सम्झँदै सम्झेनन्। मान्ने कुरा त हो, मान्दथे, सम्झँदै सम्झेनन्, त्यतातिर फुर्सदै छैन। अध्यात्म पक्षमा महारतल्पे भनेको दिव्य पर्यङ्कमा भनेको हृदयमा। आत्मा कहाँ छ त? यस शरीररूपी घरमा हृदयमा छ आत्मा। महिषी भुजोपति भनेको महारानी पुरञ्जनीको परतन्त्र छ, उनको हातलाई तकिया बनाएको छ भनेको जीवात्मा बुद्धिको परतन्त्र छ संसारमा। यद्यपि जीवात्मा बुद्धिको परतन्त्र हुने होइन, बुद्धि जीवात्माको परतन्त्र हुने हो, तर बुद्धिको परतन्त्र भएको हुनाले यतः विषय भोगले द्वारा तमोभिभूत विषय सेवन गरेको हुनाले आत्म परमात्मा ज्ञानले शून्य भएको, अज्ञानले स्वस्वरूप ढाकिएको छ। अनि स्वस्वरूप ढाकिएपछि परस्वरूप कसरी देख्छ त? त्यस्तो त्यो पुरञ्जनले अर्थात् त्यो जीवात्माले तामेव भनेको बुद्धिको सङ्गले भएको त्यो विषय सुखलाई नै परम मनुष्य पुरुषार्थ मान्दछ। त्यहाँदेखि अतिरिक्त यो बुद्धि भगवत अभिमुख हुने हो, बुद्धिले भगवानलाई प्राप्त गर्ने निश्चय गर्ने हो। अनि बुद्धिको निश्चय अनुसार मन त्यता प्रवृत्त हुन्छ, मन त्यता प्रवृत्त भएपछि इन्द्रिय त्यता प्रवृत्त हुन्छन्। यो क्रम हो। त्यो बस बुद्धिबाटै गडबड भएको हुनाले भगवत स्वरूपतिर उसको चित्त वृत्ति गएको छैन। तयैवं भ्रममाणस्य कामकस्मलचेतसः क्षणार्धमिव राजेन्द्र व्यतिक्रान्तं नवं वयः। हे राजन, संसारको सुख अनुभव गर्दा गर्दै व्यक्तिलाई हेर्दा हेर्दै समय जान्छ, थाहै हुँदैन। हे राजेन्द्र, कामकस्मलचेतसः तया एवं रमणस्य नवं वयः क्षणार्धमिव व्यतिक्रान्तम्। हे राजन, काम कस्मल चेतस, जो काम हुन् शब्द आदि विषयहरू आफूले अनुभव गर्ने भएका रूप रसादि विषय हुन्, तिनीहरूद्वारा कस्मल चेतस मलिन भएको छ बुद्धि जसको, त्यस्तो मलिन बुद्धि भएको त्यो जो जीवात्मा हो, रूप रसादि विषय सेवन गरेर मलिन भएको छ चित्त जसको, हृदय जसको, त्यस्तो त्यो पुरञ्जनको तया ती महारानी पुरञ्जनीका साथमा अर्थात् बुद्धिका साथमा एवं रममाणस्य उनको परतन्त्र भएर बस रमण गर्दै संसार यात्रामा हिँड्दा हिँड्दै नवम वयः जवानी जो हो क्षणार्धमिव व्यतिक्रान्तम, आधा क्षण झैँ कसरी सकियो कसरी सकियो। एउटा चुने घडामा पानी राखेको छ, त्यसबाट त सानो प्वाल भए पनि रसाएर सिद्धिन्छ भने यो मनुष्य जीवन रूपी घडाबाट त कति हो कति छिद्रहरू छन्, कहाँबाट कति बेला जान्छ प्राण के थाहा छ। त्यसो हुनाले वाणी थाहा नभइकन सकियो। तस्याम अजनयत, तर त्यति बेलासम्म तस्याम अजनयत पुत्रान् पुरञ्जन्याम पुरञ्जन शतान्येकादश विराट आयुषोर्धमथात्यगात। तब तक इनको 50 वर्ष बितिसकेका छ। जुन समयमा उनका छोराहरू पुरञ्जनीमा यिनका छोरा 1100 छोराहरू जन्मे र 110 छोरीहरू भनेर बताएको छ। तस्याम पुरञ्जन्याम पुरञ्जनः एकादश शतानि पुत्रान् अजनयत। अथ विराट पुरञ्जन आयुषोर्धम अथ अत्यगात। अर्थात् हे प्राचीनबर्हि राजन, ती पुरञ्जनले तस्याम ती पुरञ्जनीमा, तस्याम पुरञ्जन्याम ती पुरञ्जनी महारानीमा पुरञ्जन पुरञ्जनले एकादश शतानी 1100 पुत्रान् अजनयत, 1100 पुत्रहरू जन्मे। अथ च यही यति छोराहरू जन्माउँदै जन्माउँदै त छोरी पनि दुहित्री दशोत्तर शतम 110 छोरी पनि जन्मन्छन्। विराट ती राजा पुरञ्जन जो छन्, विराट पुरञ्जन तब तक उनको आयुषो अर्धम शतायुर्वै पुरुष 100 वर्षको पुरुषको आयुर्वेदले निर्धारण गरेको छ भने 100 वर्षमा 50 वर्ष तिनको बितिसक्यो गयो। आयुषो अर्धम अत्यघात पार गरे। अर्थात् अध्यात्म पक्षमा पुत्रहरू भनेको इन्द्रियका परिणामहरू। इन्द्रियको परिणाम के हो त? इन्द्रियका विषयका वृत्तिहरू, यति मनका वृत्तिहरू, यति छोराहरू जन्मे भनेको मनका वृत्तिहरू, इन्द्रियका परिणामहरू यति जन्मे अध्यात्म पक्षमा। दुहित्री दशोत्तर शतम पितृमातृ यशस्करीः शिलौदार्य गुणोपेतः पौरञ्जन्यः प्रजापते। हे प्रजापते, हे महाराज प्राचीनबर्हि राजन, ती महाराज पुरञ्जनले पुरञ्जनीमा पितृमातृ यशस्करी आमा बाको यश वृद्धि गर्ने भएकी पौरञ्जन्य पुरञ्जनकी छोरी कस्ता त शीलौदार्य गुणोपेता, शील उदार गुणले युक्त भएका त्यस्ती छोरीहरू, दुहित्री छोरीहरू दशोत्तर शतम 110लाई अजनयत जन्माउनु। अर्थात् 110 छोरी जो अत्यन्त गुणवती मातापिताको यश वृद्धि गर्ने भएकी त्यस्ती छोरीहरू जन्मे, जसलाई पौरञ्जन्य पुरञ्जनकी छोरी भनेर भनिन्छ। अध्यात्म पक्षमा दुहित्री भनेको इन्द्रिय परिणाम, इन्द्रियको परिणाम भएको अनन्त बुद्धिका वृत्तिहरू, इन्द्रिय रूपमा परिणाम हुने भएका बुद्धिका अनन्त वृत्तिहरू। यहाँ पुत्र सङ्ख्या धेरै, कन्याको सङ्ख्या थोरै, यो चाहिँ गार्हस्थ्य जीवनको सुन्दरताको लागि। किनभने धनान्ते बहवः कन्या, धनको नाश हुने हो भने धेरै कन्या, अनि पुत्र के अरे सम्पत्ति प्रशस्त हुनु हो भने धेरै छोरा, जसका छोरा उसको धन भएको हुनाले त्यस नीतिलाई जनसाधारणले सम्झने भाषामा उहाँले पनि आचार्यले शिष्यलाई त्यही कुराले बताइबक्सिन्छ। देवर्षि नारदजीको अभिप्राय अर्थात् कथाका प्रक्रियाले अध्यात्म ज्ञान गराउनको लागि यो बताइबक्सिँदैछ। छोराहरू भनेका इन्द्रिय परिणामहरू, छोरीहरू भनेका बुद्धिका परिणाम, बुद्धिका वृत्तिहरू यति यति जन्मे भनेको सब यिनी बुद्धिका स्वप्न, दिवा स्वप्नहरू। सपञ्चालपति पुत्रान् पितृवंश विवर्धनान्, मातृ पितृ यशस्करी छोरी थिए भने छोराहरू पनि अब पितृवंशलाई बढाउनेछ। सपञ्चालपति पुत्रान् पितृवंश विवर्धनान् दारैः संयोजयामास दुहितृः सदृशैर्वरैः। महाराज पुरञ्जनले छोराहरूलाई पनि सुयोग्य बुहारी ल्याइदिनु भयो, अर्थात् पुत्रहरूको पनि विवाह गरेर पुत्रवधू भित्र्याउनु भयो भने छोरीहरूलाई पनि सुयोग्य वरका साथमा उनीहरूलाई पनि विवाह गरेर आफ्नो कार्य पूर्ण गर्नुभयो। स पञ्चालपति पितृवंश विवर्धनान् पुत्रान् दारै संयोजयामास तथा दुहितृः सदृशैर्वरैः संयोजयामास। ती पञ्चालपति भनेको, पञ्चाल भनेको पञ्चन्ती शब्दादि विषय भने प्रकट गर्दछन्, अनुभव गराउँदछन् शब्दादि विषयलाई जसले। ती पञ्चाल भनेको शब्दादि विषयहरू अर्थात् इन्द्रियहरू, जुन इन्द्रियहरूले पञ्चन्ती विषयान व्यक्ति कुर्वन्ति अनुभवयन्ति ती पञ्चालाः भनेको इन्द्रियहरू। पञ्चालपति तिनका स्वामी भनेको जीवात्मा, कर्णाधिप हो भनेर वेदले भन्छ। कर्णाधिपः इन्द्रियको मालिक जीवात्मा, कर्णाधिपोधिपः भगवान नारायण भनेर बताएपछि यस्तो जो त्यो तिनी पुरञ्जन जीवात्मा हुन्, तिनले पितृवंश विवर्धनान् भने पितृवंशलाई वृद्धि गर्ने भएका पुत्रान् भनेको पुत्रहरूलाई अर्थात् इन्द्रिय परिणामलाई, इन्द्रियका परिणामहरूलाई दारही संयोजयामास हित अहित चिन्ता गर्ने पत्नीहरूका साथमा अर्थात् बुद्धिका वृत्तिका साथमा जोड दिनुभयो। संयोजयामास विवाहित गराइदिइबक्स्यो। त्यस्तै दुहित्री भनेको बुद्धिका वृत्तिहरू, तिनलाई पनि पुत्र भनेको इन्द्रिय परिणाम, इन्द्रियका परिणामहरू, अनि छोरीहरू भनेको बुद्धिका वृत्तिहरू, यी सबैलाई सदृशै भरही योग्य वृत्तिका योग्य विषयका साथमा जोड दिनुभयो। संयोजयामास जोड्नुभयो। अर्थात् कथामा सजिलै छ भने महाराज पुरञ्जनले जो 1100 छोराहरूलाई पनि विवाह गरिदिनु भयो, योग्य वधुका साथमा विवाह गराइदिइबक्स्यो भने 110वटी छोरी, दुहित्री दशोत्तर शतम, 110वटी छोरी, 1100 छोराहरू, 110 छोरी भनेको 10 गुणा बढी छोराहरू, यिनीहरूको विवाह गराइदिइबक्स्यो। अब यिनको वंश परम्परा नै चल्यो त भन्दा चल्यो। पुत्राणां चाभवन् पुत्रा एकैकस्य शतं शतं यैर्वै पौरञ्जनो वंशः पञ्चालेषु समेधितः। पुत्रहरूका पनि वंश परम्परा, पुरञ्जनका वंश परम्परामा उनका 1100 छोरा जन्मिएका थिए भने उनका छोराहरूले प्रत्येकले 1100 जन्माएनन्, प्रत्येकले 100-100वटा छोरा जन्माए। पुत्राणां चाभवन् पुत्रा, पुत्राणां च एकैकस्य शतं शतं पुत्राः अभवन् यैर्वै पौरञ्जनः वंशः पञ्चालेषु समेधितः। हे राजन, हे पुरञ्जन, के अरे हे प्राचीनबर्हि राजा, पुरञ्जन राजाका जो पुत्रहरू थिए 1100 शतानि एकादश, 1100 पुत्रहरू थिए, तिनीहरूको पनि एकैकस्य प्रत्येकको शतं शतं पुत्राः अभवन्, 100-100वटा छोरा जन्मे। यही जो तिनी पुत्रका पुत्रहरू भनेको नातिहरूद्वारा वै निश्चय नै पौरञ्जन वंश, जो पुरञ्जनको वंश हो, पञ्चालेषु पञ्चाल देशमा समेधित खुब बढ्यो। यसको अध्यात्म पक्ष के हो त? पुत्राणाम चाहिँ पुत्र भनेको पुत्रका पुत्र भनेको पुण्य पाप रूप कर्महरू, पुण्य पाप रूप भएका कर्महरू, तिनी कर्म वंश भनेको त संसार, वंशवृद्धि भयो भनेको संसार बढ्यो।
पञ्चालेषु भनेको शब्दादि विषयमा, शब्दादि विषयमा त्यसै तिनी शब्दादि विषय निमित्तमा नै अर्थात् शब्दादि विषय भोग गर्नको लागि त्यहीँ बढे, चित्तवृत्ति त्यही शब्दादि विषयमा रचे पचे, नाना प्रकारको माकुराले जाल बनायो अनि यस्तो जाल बनायो कि त्यो रेशमी कपडा बनाइन्छ जसले त्यो रेशम निकाल्नेवाला किराले यसरी जाल बनाउँछ, त्यही जालमा आफू फसेर मर्दछ। त्यस्तै चाहिँ आफैले बनाएको जालमा यसरी फस्दछन् कि निक्लने कताबाट हो, बुलबुलैया थाहै पाउँदैन, त्यही मर्दछ। तेषु तद्रिक्तहारेषु गृहकोषानुजीविषु निरूढेन ममत्वेन विषयेष्वन्नबध्यत। तिनी जो दाय भाग अंशियार सबै पुत्रहरू बाउको अंश खाने हुन्, बाउलाई दिने होइन, बाउसँग लिने हुन्। त तिनी पुत्रहरू र पुत्रका पनि पौत्रहरू, पुत्रले आफ्नो वंश आफूसँग अंश लिए, तिनका पुत्रका पुत्रहरूले पौत्रहरूले पनि उनका बाउसँग अंश लिन्छन्। त यी सबैलाई गृहकोषानुजीविषु तेषु तद्रिक्ताहारेषु गृहकोषानुजीविषु निरूढेन ममत्वेन विषयेषु अन्नबध्यत। हे राजन, ती पुरञ्जन राजा, तेषु भनेको ती पुत्रहरू जो तद्रिक्ताहारेषु आफ्नो अंश लिने भएका, तिनका पनि रिक्त भनेको ती पुत्रहरूको पनि द्रविणलाई सम्पत्तिलाई, रिक्त भनेको सम्पत्तिलाई, हार भनेको हरण गर्ने अर्थात् अंश लाने भएका ती पौत्रहरू पनि गृहकोषानुजीविषु, गृहमा जो घरमा जो कोष छ, धन सम्पत्ति छ, त्यसद्वारा आफ्नो जीविका चलाउने भएका नोकर चाकरहरू पनि यिनीहरूका प्रति पनि, यिनीहरूमा पनि भएको निरूढेन अत्यन्त बलियो दृढ भएको जो ममता, मेरो भन्ने ममता, ममत्वेन मेरो भन्ने ममताले तिनीहरूलाई आफूलाई पनि ती नोकर चाकरलाई चाहियो, छोराहरूलाई चाहियो, नाति नातिनीलाई चाहियो, तिनी सबैलाई चाहिने भोग सम्पादनको लागि विषयेषु रूपरसादि शब्दादि विषयमा अन्नबध्यत बद्धत। हे राजन, पुरञ्जन अत्यन्त बाँधिनुभयो, अर्थात् जीवात्मा शब्दादि विषयमा अत्यन्त आसक्त भयो। पुत्र पौत्र भनेको, पुत्र भनेको पुण्य पापहरू, पौत्र भनेको तिनैका कर्महरू, तिनीहरूमा र गृहकोषानुजीविषु, गृह भनेको घर, घर भनेको शरीर, अनि त्यसमा कोष भनेको अहङ्कार ममकार, अनि तिनका अनुजीवी उनका आश्रयमा रहने भएका इन्द्रियहरू प्राणहरू, यिनीहरूमा अत्यन्त आसक्त हुन्छ जीवात्मा। त्यो जीवात्माले के गर्छ त? यो पुरञ्जनले के गरे? इजे च कर्तुभिर घोरैर दीक्षित पशुमारकै देवान पितृन भूतपतिन नाना काम यथा भवान। हे राजन, हजुरको र उनको स्वभाव मिल्दछ। ती राजा पुरञ्जनले के गरे त? नाना काम यथा भवान दीक्षितः पशुमारकै देवान पितृन भूतपतिन च इजे। हे राजन, जसरी हजुरले पशु हत्या गर्ने भएको हिंसात्मक यज्ञहरूद्वारा नाना प्रकारको यज्ञ गरिबक्सिया छ, देवहरूलाई पितृहरूलाई भूतपतिहरूको पूजा गरिबक्सिएको छ, जसको परिणाम नरकमा जान पर्ने हो, त्यस्तो हिंसायुक्त भएका यज्ञ गरिबक्सेको छ। त्यस्तै हजुरकै स्वभावसँग मिल्दाजुल्दा भएका उनी पुरञ्जनले पनि नाना काम विविध कामनाले युक्त भएका, दीक्षित यज्ञ गर्छु भनेर सङ्कल्पयुक्त भएका, जस्तो भवान यथा हजुर जस्तै घोरही शास्त्रीय प्रमाणले रहित भएको आफ्ना मनमुखी पशुमारकै पशु हिंसाले प्रचुर भएको पशुलाई मार्ने भएका त्यस्ता क्रतुभि यज्ञहरूद्वारा देवान देवताहरूलाई, पितृन पितृहरूलाई र भूतपतिन भनेको भूतपति भनेको भैरव आदिलाई पनि इजे यज्ञ गरे, अनुष्ठान गरे, तिनीहरूको आराधना गरे उनका बुद्धि अनुसार। जस्तै हजुरले गर्नुभयो त्यस्तै पुरञ्जनले पनि त्यस्तै गरे, जस्तै हजुरले अहिले गर्दै हुनुहुन्छ। जस्तै नाना प्रकारको प्राणीको हिंसा गर्ने, हिंसा प्रचुर यज्ञ हजुरले गर्दै हुनुहुन्छ। शत्रुलाई मार्न भनेर अमुक प्रकारको पक्षीलाई ल्याएर बलिदिने, देवीलाई प्रसन्न पारेर विजय प्राप्त गर्नको लागि भनेर अनि अमुक प्रकारको पशु ल्याएर बलिदिने, यस्तो प्रकारले एकदेखि एक, एकदेखि एक हजुरले जो यज्ञ गर्दै हुनुहुन्छ, जसले हजुरको नाम नै प्राचीनभरि एउटा यज्ञ गरिन सक्दा अर्को यज्ञ गर्नुहुन्छ। कुशले पृथ्वी ढाकिएको छ, यो यज्ञले हजुरलाई के मिल्दछ त? यज्ञको परिणाम हेर्नुहोस्, उनले यज्ञ गरे यस्तै प्रकारले गर्दै गर्दै के भयो त? अब यसको अध्यात्म पक्षमा नाना काम भने शब्दादि विषयको कामनाले युक्त भएका, पशुमारके भनेको हिंसा प्रधान त्यस्तो यज्ञद्वारा, त्यस हुनाले घोरै डर लाग्दा क्रतुभि कर्मेन्द्रियका व्यापारद्वारा दीक्षित सङ्कल्पले युक्त भएको त्यस्ता कर्मेन्द्रिय व्यापार रूप भएको यज्ञहरूलाई प्रारम्भ गरेर देवान पितृन देवताहरूलाई पितृहरूलाई अर्थात् इन्द्रियहरूलाई इन्द्रियका अधिष्ठाता देवताहरूलाई इजे भनेको तर्पण गरे भनेको नाना यज्ञ गरेर के गरे त भने देवताहरूले अधिष्ठित भएका इन्द्रियलाई तृप्त गर्न खोजे। तर यस्तो गर्दै गरे पनि कालले त पर्खँदैन। युक्तेष्वेवं प्रमत्तस्य कुटुम्बासक्तचेतसः आससाद सबै कालो यो प्रियः प्रिययोषिताम्। हे राजन, पुरञ्जनले यस प्रकारले कर्ममा आसक्त हुँदाहुँदै नाना प्रकारका हिंसा प्रचुर यज्ञ गर्दा गर्दै तब तक उनलाई त्यो जुन स्वरूप, जुन अवस्था, स्त्री प्रिय भएका, स्त्री लम्पट भएका व्यक्तिहरूलाई जुन अवस्था मन पर्दैन त्यो अवस्था उनलाई आइलाग्यो, अर्थात् जराले समातिन्, बुढ्याइले समातिन्। एवं कुटुम्बासक्तचेतसः युक्तेषु प्रमत्तस्य प्रिययोषितां यः काल अप्रियः सबै कालः आससाद। हे राजन, पुरञ्जन राजा यस प्रकारले कुटुम्बासक्त चेतस, कुटुम्बहरूमा घर परिवारमा आसक्त भएको चित्त भएका छँदा त कुटुम्बमा, धन सम्पत्तिमा, बालबच्चामा, बालबच्चा शालिग्राम पत्नी गुरु रुपियाँ राम भनेर यस प्रकारले युक्तेषु तिनीहरूमा आबद्ध भएका अवस्थामा, युक्तेषु भनेको त भगवानमा लाग्ने हो न, इन्द्रिय व्यापार भगवानको लागि गर्ने हो। भगवत पूजनादिमा लाग्न पर्नेमा भगवत पूजनादिमा प्रमत्तस्य व्यवस्था गर्ने भएका, सावधान नभएका त्यस्ता पुरञ्जनलाई प्रिययोषिताम स्त्रीहरू जसका अत्यन्त प्यारा हुन्छन्, अर्थात् स्त्री लम्पट स्त्रैण व्यक्तिलाई, स्त्रैणलाई यह काल अप्रिय जुन अवस्था अत्यन्त प्यारो हुँदैन र जुन अवस्था उनीहरूले चाहँदैनन्, सबै काल त्यही नै अवस्था, त्यही नै समय, त्यही अवस्था अनि बुढ्याइको अवस्था, जराको समय, केश पाके, दाँत झरे, शरीर बेकामको भइसक्न थाल्यो। बपु कुब्जी भूतम, तिमिरे पटलै बपु कुब्जी भूतम श्रवण विकलम श्रोत्र युगलम शिरः शुक्लम चक्षुस्तिमिरपटलै आवृतमहो विशीर्णदन्तालिः गत्र्यपि अहो यष्टि शरण गत्र्यपि तथा यष्टि शरण मनो मे निर्लज्जः तदपि विषयेभ्यो स्पृहयति। वपुः कुब्जीभूतम, शरीर उनको कुप्रो भइसक्यो, शरीर कुप्रो भयो। गत्र्यपि तथा यष्टि शरण, हिँड्न सक्दैनन्, हातमा लौरो टेकेर हिँड्नु पर्दछ। वपुः कुब्जीभूतम, शरीर कुप्रो भयो। श्रवण विकलम श्रोत्रयुगलम, कानले सुन्न छोड्यो। शिरः शुक्लम, शिर सेतै फुलेर कपाल सेतै भयो। कालले आगो लगायो भने कालो सेतो हुन्छ, लौकिक आगाले सेतो कालो हुन्छ, तर त्यो अलौकिक आगाले कालो सेतो हुन्छ। शिरः शुक्लम चक्षु आँखा तिमिर पटलै आवृतम हो, आँखा पनि मोतियाबिन्द जलबिन्दु नाना प्रकारका के के हो पर्दा परिसक्न लाग्यो आँखाको। विशीर्णदन्ताली दाँतहरू झरिसके, 2 को 3 अनि 32 को 0, 2 को 3 32 को 0, अझै पनि बन्दैछ हिरो। 2 को 3 भनेको दुईवटा घोडामा हिँड्थ्यो, हिँड्न सकेन, हातमा लट्ठी समात्यो, 3 3 3 खुट्टे भयो। 32 को 0, दाँत साँत झरे। विशीर्णदन्ताली गतिरपि तथा यष्टि शरण, हिँड्नलाई लौरो टेक्न लौरो सहारा भयो। अझै पनि मेरो निर्लज्ज मन विषयको लागि मरिहत्ते गर्दछ। दाँत नयाँहरू दाँत राखेर केसमा के गरेर कालो बनाएर आँखालाई पनि पावरदार चस्माले हेर्न खोजेर कानले सुन्न छोड्यो, त्यहाँ पनि इयरफोन आदि लगाएर म अझै जो प्रिययोषित स्त्रैण भएको हुनाले आफूलाई त्यो जो स्वभावतः जुन शरीरमा वृद्धावस्था आयो त्यसलाई म ढाकछोप गर्दैछु, धिक्कार छ मलाई भने चाहिँ यिनलाई पनि कुटुम्बमा आसक्त भएका पुरञ्जनलाई त्यो जो स्त्रैण स्त्री लम्पट विषय लम्पटलाई जो अवस्था हुनु पर्दैन त्यस्तो अवस्थामा अनि आए। एवं कुटुम्बासक्त चेतसः युक्तस्यैवं प्रमत्तस्य प्रियोषितां यः कालः अप्रियः सबै कालः आशसाद, त्यही समय त्यही वृद्धावस्था उनलाई आयो। अध्यात्म पक्षमा कुटुम्ब भनेको बुद्धि र उनका वृत्तिहरूमा, बुद्धि र बुद्धिका जो वृत्ति हुन् तिनमा आसक्त भएको चित्त, त्यसलाई पनि आखिरमा यो त्यस्तो जीवात्मालाई पनि यो आयु, यो अवस्था, यो वृद्धावस्था आउँछ। यदि दीर्घायु छ भने आयो, अल्पायु भए त केही पनि गर्न पाएन, न शब्द आदि विषय न भगवत विषय, सबै हातदेखि फुत्क्यो। त्यसो हुनाले पहिलो नम्बरमा भगवत चिन्तन गर्न पर्दछ, अरू त जीवनभरि। त्यस हुनाले निश्रेयसाय विषय खलु सर्वतः स्यात्, शब्दादि विषय त कुकुर सुँगुरमा पनि छ, मनुष्य जीवन निश्रेयसाय भगवत प्राप्तिको लागि। कस्तो आयो, कसरी आयो त त्यो अप्रिय काल कसरी आयो, त्यही बताइरहेको। चण्डवेग इति ख्यातो गन्धर्वाधिपतिर्नृप गन्धर्वास्तस्य बलिनः षष्ट्युत्तर शतत्रयम्। चण्डवेग इति ख्यातः, त्यही बेलामा चण्डवेग नामले प्रसिद्ध भएको एउटा गन्धर्वको अधिपति आइपुग्यो। राजन, हे प्राचीनभरि, पुरञ्जनको नगरीमा आक्रमण गर्नको लागि, त्यो सुन्दर राजमहललाई ध्वस्त बनाउनको लागि, सबलाई तहस नहस गराउनको लागि, आफ्नो एकाधिकार जमाउनको लागि चण्डवेग नाम गरेको एउटा गन्धर्वको अधिपति आइपुग्यो, जसका गन्धर्वहरू, त्यो गन्धर्वको अधिपतिका जो गन्धर्व कति थिए त? षष्ट्युत्तर शतत्रयम, 360 अत्यन्त बलवान गन्धर्वहरू थिए। त्यो गन्धर्वको अधिपति सेनापति यो चण्डवेगका 360 बलवान गन्धर्वहरू थिए। त्यस्तै गन्धर्व्यस्तादृशी रस्य मैथुन्यस्य सीता सीता परिवृत्त्या विलुम्पन्ति सर्वकाम विनिर्मिता। गन्धर्वीहरू पनि त्यस्तै थिए। सेता र काला 360 वटा गन्धर्वी, 360 गन्धर्वहरू। हे नृप, हे राजन, गन्धर्वाधिपति गन्धर्वको मालिक जो सेनापति हो त्यसको नाम के हो? चण्डवेग इति ख्यात, चण्डवेग नामले प्रसिद्ध भएको, जसको नामै चण्डवेग, जसको वेगलाई कसैले रोक्न सक्दैन। जसका जो गन्धर्वाधिपति चण्डवेगका षष्ट्युत्तर शतत्रयम तस्य त्यो चण्डवेगका षष्ट्युत्तर शतत्रयम 360वटा बलिनः गन्धर्वा सन्ति, बलवान गन्धर्वहरू उसका सेनाहरू छन्। त्यस्ता 360 बलवान माने गन्धर्वहरूलाई जो राता र सेता छन्, के अरे सेता र काला छन्, यस्तै झैँ तिनका गन्धर्वीहरू पनि छन्। गन्धर्वका पत्नीहरू छन् गन्धर्वीहरू। गन्धर्व्यः तादृशी अस्य तादृश्यः, तादृशी सवर्ण दीर्घ भयो। अस्य यिनी गन्धर्वाधिपति चण्डवेगका गन्धर्वीहरू पनि ती सेना जस्तै यिनी जो महिला बल नारी बल गन्धर्वीहरू पनि त्यति नै छन्, 360वटा। मैथुन्यश्च जोडा छन् सबैका, सीता सीता सेता र काला छन्, जसले यी दुईटै मिलेर परिवृत्त्या विलुम्पन्ती सर्वकाम विनिर्मितम, सबै कामनाले युक्त भएको, सबै भोग सामग्रीले सम्पन्न भएको त्यस पुरञ्जन नगरलाई यिनीहरूले बस हडपन्छन्, चोर्दछन्, लुट्दछन्। चण्डवेग भनेको के हो त? भनेको रोक्न नसक्ने भएको वर्ष हो। अगाडि गएर संवत्सर हो चण्डवेग भनेर बताइबक्सिन्छ भने। अनि गन्धर्व भनेको दिन, गन्धर्वी भनेको रात। त अस्य यिनी चण्डवेगका गन्धर्व तादृशी, त्यस्तै गन्धर्वीहरू छन्, अत्यन्त बलवती छन्, जसले यो 360वटी छन्। तिनीहरू कस्ता छन्? सीता सीता भनेको सेता र काला, कृष्ण पक्ष र शुक्ल पक्ष, जो मैथुन्य गन्धर्वको साथमा मिलेर आक्रमण गर्दछन्। सर्वकाम विनिर्मिताम, सबै काम रूप र साथी भोग्य पदार्थद्वारा युक्त भएको त्यस पुरञ्जनपुरीलाई परिवृत्त्या बार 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 दोहोऱ्याई तेहराई निरन्तर विलुम्पन्ती हरण गर्दछन्। सेता र काला भनेको शुक्ल र कृष्ण पक्षहरू, गन्धर्वी भनेको रात्रिहरू, गन्धर्व भनेको दिन। त अब यहाँ कुरा के छ भने सेता र काला भनेको शुक्ल पक्षका सेता, कृष्ण पक्षका काला। त्यस हुनाले दिनका पनि काला, दिन पनि कालो र सेतो भयो, शुक्ल पक्ष र कृष्ण पक्ष, दुईटा अर्थ हुन्छ, एउटा रात र दिन। अर्को कुरा त्यो रात पनि कृष्ण पक्षको रात कालो, शुक्ल पक्षको रात सेतो, सीता सीता। त भनेको अर्थ जन्मेदेखि मरण पर्यन्त रात दिन, रात र दिनले हाम्रो आयु हरण गर्दै गर्दै लगेका छन्। जति लिएर आएको छ त्यो त गइरहेको छ नि, गएको त फेरि फर्केर आउँदैन।
बडा विचित्र छ। त्यसो हुनाले बडा मूल्यवान समय छ। कति पनि आयु न व्यर्था खोए, क्या जाने इस आयु की आवन होए न होए। यो आयुलाई व्यर्थ फाल्न हुँदैन, यसलाई सार्थक बनाउनु पर्दछ। त्यसो हुनाले भने प्रत्येक श्वासमा प्रेमले प्रतिश्वासम सविश्वासम स्मर रामम दिने दिने पुनः श्वासे न विश्वास आगमिष्यति वा न वा। प्रत्येक श्वासमा विश्वासपूर्वक श्रीराम श्रीराम भन्न पर्दछ। आफ्ना आचार्यले दिएको मन्त्रको अनुसन्धान गर्न पर्दछ। के थाहा छ र गएको श्वास फर्केर आउने कि होइन, बाहिर गएको बाहिर रहने हो कि भित्र गएको भित्रै अड्कने हो कि। त्यसो हुनाले के गरे त यिनीहरूले? ते चण्डवेगानुचरा पुरञ्जनपुरम यदा हर्तुमारे वीरे तत्र प्रत्यषेधत् प्रजागरः। ती चण्डवेगका अनुचरहरूले, ती गन्धर्व र गन्धर्वीहरूले जब पुरञ्जनपुरलाई हरण गर्न, चोरी गर्न त्यहाँ आक्रमण गरे, डाका डाल्न त्यहाँ थाले, त्यति बेला प्रजागरले, जो पाँचवटा फणा भएको प्रजागर हो, प्राणले तिनीहरूलाई रोक्दछ, मुकाबला गर्दछ अगाडि आएर। ते चण्डवेगानुचरः ती चण्डवेगका अनुचरहरू र अनुचरीहरू भनौँ न, गन्धर्व र गन्धर्वीहरूले यदा जहिलेदेखि, यदा भनेको जहिलेदेखि, जन्मदेखि, जन्मैदेखि पुरञ्जनपुरम, त्यो पुरञ्जनपुरलाई, यो शरीरलाई हर्तुम आरेभिरे हरण गर्न आँटे। तत्र त्यही दिनदेखि नै प्रजागर भनेको प्रजागर जो पाँचवटा शिर भएको नाग हो, अर्थात् प्राण, प्राणापान व्यान उदान समान युक्त भएको प्राणवायुले यसलाई प्रत्यषेधत, तिनीहरूलाई हटाउनलाई, प्रतिकार गर्नलाई उनलाई हटाउँदछ, उसले उनलाई हटाउन खोज्दछ। प्रजागर भनेको प्राण हो। किन त्यसलाई प्रजागर भनेको? सुसुप्ति अवस्थामा पनि प्राण जो छ जागिराखेको हुन्छ। त्यसो हुनाले प्राण व्यापार सुसुप्ति अवस्थामा पनि भइराख्ने हुनाले त्यसलाई प्रजागर भनेको। त्यसो हुनाले जबसम्म प्राण व्यापार हुन्छ तबसम्म शरीर हुन्छ, प्राण व्यापार सकियो भने यो शव हुन्छ। त्यस हुनाले त्यही हुनाले प्रत्यषेधत यिनीहरूलाई निषेध गर्दै गयो। ऊ कसरी कसरी लडोस् त? स सप्तभि सतै सप्तभि विंशत्या च एक, 720, 360 360 गर्दाखेरि 720। त स ती त्यो जो प्रजागर हो ऊ बिचरा 360 360 720सँग एक्लै बिचरा लड्दा लड्दै शतम समा 100 करोड वर्षसम्म लड्दा लड्दै पुरञ्जनपुराध्यक्षो गन्धर्वर युधे बलि। पुरञ्जनपुरको अध्यक्ष त्यो बिचरा प्रजागर बलवान छ, लड्दैछ बिचरा एक्लै भए पनि ती गन्धर्व र गन्धर्वीसँग लड्दैछ। बलि सह पुरञ्जनपुराध्यक्ष एकः एक एव सप्तभि शतै विंशत्या च गन्धर्वैः शतम समा युयुधे। हे राजन, हे प्राचीनबर्हि राजा, स बलि ती बलवान जो प्रजागर हुन्, जो पुरञ्जनपुराध्यक्ष, पुरञ्जनपुरका अध्यक्ष हुन्, पुररक्षक हुन्, पुरञ्जनपुरको रक्षकका अधिपति हुन्, ऊ एउटै बिचरा एक एक्लै नै सप्तमी सतै विंशत्या च 720 गन्धर्वै गन्धर्व र गन्धर्वीहरूका साथमा शतमसम्म 100 वर्षसम्म, अर्थात् 100 वर्षसम्म भनेको यावत जीवन बाँचुन्जेलसम्म, प्रारब्ध रहँदासम्म युधे एक्लै लडे। यहाँ भनेको के हो त? लडे भनेको प्राण रहनु त्यही लडाइँ हो।
प्राणस्थिति नै लडाइँ हो। प्राण गयो त खेल समाप्त, the end समाप्त, राम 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 राम। कति जोगाएर राखे पनि कसरी जान्छ, कसरी, कति जोगाएको छ यसलाई। क्षीयमाणे स्वसम्बन्धे एकस्मिन् बहुभिर्युधा चिन्तां परां जगामार्तः स राष्ट्रपुरबान्धव। धेरैका साथमा 720का साथमा बिचरा एक्लै लड्दा लड्दै त्यो एउटा आफू लड्छ बिचरा, अनि आफ्ना पुरपालकको उनको शक्ति क्षीण हुँदै जान्छ। त्यस अवस्थामा राष्ट्रसहित पुरबान्धव राष्ट्रसहित रहने भएको जो ती राजा हुन् पुरञ्जन, अत्यन्त आर्त भएर, दुखी भएर, खिन्न भएर बडा चिन्ता गरे। कसो गर्ने होला? पुरञ्जनले चिन्ता गरे या त्यो पुरञ्जनको त्यो पुरको अध्यक्ष जो द्वारपाल हुन्, जो रक्षक हुन्, प्रधान रक्षक, उनलाई पनि बडा चिन्ता भयो, मैले आजसम्म बचाउँदै आएको, अब कसरी बचाउने, यो त बिल्कुल सकिन आँट्यो भनेर बडो चिन्ता भयो प्राणलाई। बहुभी युधा एकस्मिन् स्वसम्बन्धे क्षीयमाणे सराष्ट्रपुरबान्धवः आर्तः पराम चिन्ताम जगाम। हे राजन, ती पुरञ्जनपुरका अध्यक्ष जो प्राण हुन्, प्रजागर हुन्, तिनले बहुभी धेरैका साथमा 720का साथमा एक्लै युधा लड्दा लड्दै एकस्मिन आफू लड्दा लड्दै स्वसम्बन्धे आफ्ना सम्बन्धी जो आफ्नो सामर्थ्य आफ्नो बल क्षयमाडे नाश हुँदै गएपछि सराष्ट्र पुरबान्धव राष्ट्रसहित पुर बान्धवले सहित भएको जो पुरञ्जन अथवा त्यो प्रजागर प्राण व्यथित भए, आर्त भनेको दुखी भए, अनि अत्यन्त व्यथित भएर पराम चिन्ताम जगामा बडो चिन्तालाई प्राप्त गरे यिनले। अर्थात् यो शरीरमा रहने भएको यही शरीर नै राष्ट्र हो। विषयद्वारा यो कलेवरका साथमा, बन्धु बान्धव यिनीहरूका साथमा, बान्धव भनेको इन्द्रियहरू, राष्ट्र भनेको विषय, पुर भनेको शरीर, बान्धव भनेको इन्द्रियहरूका साथमा रहने भएको त्यो जो प्राण हो अथवा पुरञ्जन हो, जब आफ्नो शक्ति क्षीण भयो, स्वसम्बन्धी क्षीयमाणे आफ्नो शक्ति त्यो बल हो त्यो क्षीण हुँदा देह दुर्बल भएपछि अर्थात् प्राणशक्ति क्षीण भएको प्राणशक्तिलाई अनुमान गरेर चिन्ता गर्यो, हो के गर्ने होला, जाने दिन आयो कि भनेर चिन्ता गर्छ। त्यति बेला नि भगवत चिन्तन हुँदैन, चिन्तातुर भयो। अनि सएव पुर्यां मधुपुक पञ्चालेषु सुपार्षदै उपनीतं बलिं गृह्णन् स्त्रीजितो नाविद भयम। यता बाहिर शत्रुहरूले आक्रमण गरेर त्यो आफ्नो पुरा नगर ध्वस्त हुन आँटेको छ, तर अन्तपुरमा हृदयमा रहेको जीवात्मा बुद्धिका साथमा रमाएर बसेको छ, नाना प्रकारका सङ्कल्प विकल्पमा दिवा स्वप्न हेरिराखेको छ, यसले केही थाहा पाएन। भयलाई भूत भविष्य वर्तमान कालत्रयलाई जाने। स एवं पुर्याम पञ्चालेषु मधुभुक स्वपार्षदै उपनीतम बलिम गृह्णन्।
स्त्रीजितो भयम नाविदत। हे प्राचीन भरी राजन, स भनेको ती पुरञ्जन राजा एवं यस प्रकारले पुर्याम त्यो पुरीमा, त्यो पुरञ्जन नगरीमा तथा पञ्चालेषु भनेको शब्दादि विषयहरूमा, अर्थात् पञ्चालेषु भनेको आफ्नो देशमा भनेको शब्दादि विषयमा अध्यात्म पक्षमा मधुभुक मिठो मिठो खाने भएको, जिब्रो रसनेन्द्रियमा पारखी भएको, मिठो खाने भएको त्यो ती राजा जो हुन्, स्वपार्षदै आफ्ना सेवकहरूले उपनीतम ल्याएको बलिम भनेको उपहारलाई, भोग्य पदार्थलाई गृहण भनेको खाँदै स्त्रीजितो नारीको वशीभूत भएको तिनले भयम न अभिदत, कालत्रयको जो भय हो कुनै अवस्थामा पनि निर्भय भएर रहन सकिन्न भन्ने जो कालको भय हो त्यसलाई नाविदत उनले थाहा पाएनन्, विचार गरेनन्। काल बलवान काल छ, समय गइराखेको छ, मूल्यवान समयलाई यत्तिकै बर्बाद गर्नु हुँदैन, कालको थप्पड पर्दछ भन्ने थाहा पाएनन्। अध्यात्म पक्षमा भने पुरीमा भनेको शरीरमा रहेको, स्त्रीजित भनेको बुद्धिको वशीभूत भएको जीवात्मा, मधुभुक भनेको क्षुद्र विषय सुखमा लम्पट भएको, त्यो स भनेको त्यो पुरञ्जन, त्यो जीव, स्वपार्षदै आफ्ना इन्द्रियहरूले ल्याएको, पञ्चालेश भनेको रूप रसादि विषयहरू मध्येमा, रूप रसादि विषयमा जुन विषय उपनीतम ल्याइएको, बलिम भनेको उपहारलाई, शब्द स्पर्श रूप रसादि विषयहरूलाई घृणा भनेको अनुभव गर्दछौँ तो भयम न अभिदत, मृत्युको भयलाई उनले थाहै पाएनन्। यता लड्दै थिए, यो आपत्ति दूर गर्नु त कहाँ छ कहाँ, यिनीसँग लड्दैछ त्यो प्रजागर, तब तक फेरि अर्की एउटी अत्यन्तै जबरजस्त एउटी आइन्, जसलाई कालकी छोरी भन्दछन्। कालस्य दुहिता काचित् त्रिलोकीं वरमिच्छति पर्यटन्ति न वरिष्मन् प्रत्यनन्दत कश्चन। एउटी कालकी छोरी थिइन्, उनले अनि स्वयंवर गर्न खोजेकी थिइन्, वर खोज्दै आएकी थिइन्, तर उनलाई कसैले नि मन पारेन। कालकी छोरीलाई कसले मन पार्छ र? हे वरिष्मन, हे प्राचीन राजन, कालस्य काचित दुहिता, कुनै कालकी छोरी, वरमिच्छति पति खोज्दै, त्रिलोकीम पर्यटन्ती तिनै लोकमा घुम्दै छँदी, तिनलाई कश्चन न प्रत्यनन्त, कसैले नि उनलाई स्वीकार गरेन, अर्थात् उनलाई वर्ण गरेन, तिनलाई स्वयंवरको माला लगाइदिएनन्। उनले स्वयंवरको माला लिएर जाँदा पनि कसैले उनलाई चाहेनन्, उनले त्यस्तो अवसर पाइनन्, कसैले उनलाई स्वागतम भनेर स्वीकार गरेन। अर्थात् कालकन्या जरा साक्षात्, कालकन्या भनेको साक्षात् जरा बुढे, उनलाई कसले चाहन्छ र? बुढेलाई कसैले चाहन्छ, कसैले चाहँदैन। हे वरिष्मन, काचित कालस्य दुहिता, कुनै कालकी छोरी जसले वरम इच्छति पतिको खोजी गर्दै त्रिलोकीम पर्यटन्ती तिनै लोकमा घुम्दा घुम्दा कश्चन न प्रत्यनन्त, उनलाई कसैले स्वीकार गरेन। त्यसैले त्यसलाई दुर्भागा पनि भन्दछन्। दौर्भाग्यनात्मनो लोके विश्रुता दुर्भाग्य तिसा या तुष्टा राजर्षेतु वृत्तादात पूरवे वरम। अब उनलाई किन कसैले स्वीकार गर्दैन भन्दा उनको दौर्भाग्य गुण छ। आत्मना दौर्भाग्यन, उनको गुण के छ त? दौर्भाग्य भनेको अत्यन्त कुरूप बनाइदिन्छन्, जहाँ जान्छन् तिनले कुरूप बनाइदिन्छन्, सौन्दर्य नाश गरिदिन्छन्, चाउरी पर्छन्, गाला चाउरी पर्छन्, सारा शरीर चाउरी पर्दछ, क्या राम्रो भएर मक्ख पर्दथ्यो, आफैलाई आफू नराम्रो देखिन्छ। त्यस हुनाले त्यस्तो गराउने उनको स्वभाव भएको हुनाले उनलाई दुर्भगा, लोके दुर्भगा यति विश्रुता।
अभागिनी भएर नाम प्रसिद्ध थियो। इति यस नामले विश्रुता प्रख्यात भएकी या जो कालकन्या हुन्, जरा हुन्, तिनलाई वृत्ता कुनै बेलामा जब ययातिलाई शुक्राचार्यको श्राप लाग्यो अनि शुक्राचार्यले ययातिलाई श्राप दिएपछि ययातिले त्यो जरा जो बुढ्याइ हो, त्यो बुढ्याइ तिमीहरूले कसैले स्वीकार गरिदिया, तिमीहरूले मलाई जवानी दिया भन्दा अनि अरू कसैले स्वीकार गरेनन्। उनका छोरा थिए पुरु, उनले स्वीकार गरे। जसले उत्तमश्चिन्तितं कुर्यात् प्रोक्तकारी तु मध्यम अधमो अश्रद्धया कुर्यात् अकर्तुचरितो चरितु पितु अकर्तुचरितः पितु। उत्तम त्यो हुन्छ जसले माता पिताले भन्दै नभनिकन उनको मनको कुरा जानेर चिन्तितम कुर्यात्, आमा बाले चिताएको गर्ने गरिसक्ने त्यो उत्तम पुत्र हो। मध्यम पुत्र प्रोक्तकारित मध्यम, माता पिताले भनिसकेपछि मुखबाट बोली खसिसक्दा काम गरिसक्ने ती मध्यम पुत्र हुन्। अधम पुत्र त्यो हुन्छ कि कचकचे बुढाले बस्न दिँदैनन् भनेर अश्रद्धाले गर्दछ, गर्न गर्छ तर अश्रद्धाले गर्दछ, त्यो अधम हो। तर जसले गर्दै गर्दैन त्यो मातु उच्चार एव स पितु, माता पिताको त्यो मल हो, मलपुत्र हो। अकर्तुः उच्चरितम पितु। त्यसो हुनाले त तिनी जो ययाति पुत्रले स्वीकार गरे अनि ती राजर्षय पूर्वे वरम अदात, ती राजर्षिलाई पुरुलाई ययातिले साम्राज्य दिइबक्सियो, अरूलाई राजा हुने अधिकार छैन भन्ने कथा हामीले सुनेका छौँ। नवम स्कन्धमा आउँछ यो। त तिनै जो जरा हुन् तिनी कुनै बेला कदाचित अटमाना छ ब्रह्मलोकान महिमगतम बब्रे बृहद्व्रतम माम तु जानती काममोहिता। देवर्षि नारदजीले प्राचीन बलि राजालाई सुनाइबक्सिन्छ, हे राजन, कदाचित अटमाना सा कुनै बेलामा घुम्दै घुम्दै सा तिनी जो जरा हुन्, कालकन्या हुन्, ब्रह्मलोकान ब्रह्मलोकबाट लोक पावन गर्दै महिमगतम पृथ्वीमा आएको माम बृहद्व्रतम माम अखण्ड ब्रह्मचारी भएको मलाई काममोहिता, आफू काममोहित भएको हुनाले अनि कन्यार्थी हो भन्ने सम्झेर माम तु बप्रे मलाई उनले हजुर मेरा पति हुनुहोस् भनेर वर्णन गरे। मलाई बृहद्व्रतम जानती अपि, मलाई नैष्ठिक ब्रह्मचारी हुँ भन्ने जानेर पनि अब मलाई तिनले स्वीकार गर्लान्, वर्ण गर्लान् भनेर मलाई हजुर मेरा पति भइदिनुहोस् भनेर उनले भन्दा मैले स्वीकार गरिनँ, उनले श्राप दिन्छन्। अगाडि आउँछ त्यो कुरा। मयि श्रम संरभ्य विपुलम अदाच्छापम सुदुस्सहम स्थातुमर्हसि नैकत्र मदयाचिया विमुखो नृप मुने। काममोहिता, त्यो कदाचित अटमानाको अर्थ हेरौँ। काममोहिता कामले आतुर भएकी, विषय लम्पट भएकी, अटमाना पति प्राप्तिको लागि भ्रमण गर्दैछदी तिनी जो कालकन्या हुन् सा तिनी कदाचित कुनै बेलामा म ब्रह्मलोकबाट महिमगतम संसारमा आएको, भूलोकमा आएको, माम मलाई बृहद्व्रतम तु जानती अखण्ड ब्रह्मचारी हुन् भन्ने जानेर पनि मलाई बभ्रे अर्थात् मलाई वर्ण गरिन्, मलाई प्रार्थना गरिन्। उनले वर्ण गर्न चाहिन, हजुर मेरा पति भइदिनुहोस् भनिन्, तर मैले स्वीकार गरिनँ। मयि सम्रभ्य विपुलम अदाच्छापम सुदुस्सहम भने यहाँ कहीँ कहीँ अर्को पाठ पनि प्रत्याख्याता मया सातु कालकन्या विषाम्पते मयि सम्रभ्य विपुलम अदाच्छापम सुदुस्सहम भन्ने।
एउटा अर्ध श्लोक आउँछ, मैले उनलाई निराश गरिदिएपछि, उनको प्रस्तावनालाई मैले अस्वीकार गरेपछि हे राजन, ती कालकन्याले मलाई सुदुस्सहम, अरूले सहन नसक्ने भएको घोर श्राप दिइन्। त्यही आउँ। उनले के भनिन् त, मयि संरभ्य ममा क्रोध गरेर हे मुने, तिमीले मेरो मदयाच्या विमुख, मेरो याचनादेखि तिमी विमुख भयौ, मैले तिमीलाई पति रूपमा वर्ण गर्न खोज्दा तिमीले स्वीकार गरेनौ, त्यस हुनाले नैकत्र स्थातुमर्हसि, एकत्र न स्थातुमर्हसि, एकै ठाउँमा धेरै समयसम्म रहन तिमी सक्दैनौ, अर्थात् एकै ठाउँमा तिम्रो स्थिति नरहोस्। त्यही श्राप दक्ष प्रजापतिले पनि दिए। त्यो भगवानको इच्छाले महात्माहरूलाई त्यो श्राप वरदान हुन्छ, अरूलाई श्राप भयो, उहाँलाई वरदान भयो। एकै ठाउँमा धेरै रहे माया मोह हुन्छ, बस गाई दुहुने बेलाभन्दा तिमीलाई धेरै कहीँ बस्न नपरोस् भनेको अर्थ के भयो त? त्यति बेलामा भोजन साधन आदि भइहाल्छ। अनि कथा कीर्तनमा यो श्रापले केही गर्दैन। निरन्तर कथा भन्न र सुन्न थालेको बेलामा यो श्राप लाग्दैन, अरू बेलामा लाग्दछ, त्यो ठिकै हो। त्यसो हुनाले एकत्र स्थातुम नार्हसि भनेर अदाच्छापम सुदुस्सहम विपुलम, विपुल अत्यन्त कठोर, अरूले यसलाई तिरस्कार गर्न नसक्ने भएको शापम श्रापलाई दिइन् उनले। यसले के गरिन्छ त? यसको अर्थ जराले नारदलाई प्रभाव पार्न सक्दिरहेनछिन्। जस्तै उहाँका दाजु सनकादि मुनिहरूलाई पनि अतः काल समाधिष्ठा जरायुष्मान न बाधते, कालले पठाएकी कालकन्या जराले सनक सनन्दन सनातन सनत कुमारलाई नसहे, जस्तै उहाँका भाइ ब्रह्मपुत्र नारदजीलाई पनि कालकन्याले आक्रमण गर्न सकेनन्। श्राप त दिइन्, तर वृद्धावस्था जराको प्रभाव पार्न सकेनन्। आज यहीँ राखौँ कि हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। आज इन्दिरा ढकाल, देवका मिश्रा, निर्मला भइबक्सिन्छ, धेरैजना हुनुहुन्छ, सबैको नाम लिँदा हाम्रो चेतनारायण लामिछाने पनि भइबक्सिन्छ, साथमा गोदा भइबक्सिन्छ, अनि कृष्णप्रसाद नेउपाने, कता त भागिहाल्छ। जय होस्, जय श्रीमन्नारायण। सबैलाई धेरै धेरै अडियन श्रीमन्नारायण भगवत भागवत आचार्यहरूका चरणकमलमा प्रणति। जय श्रीमन्नारायण।